नमस्कार, म टीका सुवेदी। मेरो जीवनको साहित्यिक यात्रामा धेरै सिर्जनाहरू जन्माएको छु, धेरै कथाहरू लेखेको छु, कविताहरू लेखेको छु, गीतहरू लेखेको छु, उपन्यास पनि लेखेको छु। र यो सन्दर्भमा मैले अहिले पछिल्लो समयमा आफ्नै जन्मभूमिलाई सम्झेर एउटा कविता लेखेको छु। कविताको शीर्षक छ बिन्जेल। सुन्दै रमाइलो लाग्छ बिन्जेल, भन्दै गर्व लाग्छ बिन्जेल। सुन्दै रमाइलो लाग्छ बिन्जेल, भन्दै गर्व लाग्छ बिन्जेल। बिन्जेलमा प्रकृतिको छटा छ, सौरभ र मुछुन्ना छ, सुन्दरताको सुवास छ, हेर्दै कति लोभ लाग्छ, वैँसको उन्माद झैँ पाखा र पखेरो छ। देउरारी र भन्ज्याङहरूमा, चौतारी र गोरेटोहरूमा पिरतीको भाका गाउने कोइली त्यहीँ छ, मलेवा र परेवाहरू त्यहीँ छ, वन जङ्गल र हरियाली त्यहीँ छ, चराचुरुङ्गीको मृदु भाषा त्यहीँ छ, स्वर्गीय आनन्दको महसुस त्यहीँ छ, सङ्गीतका सुस्केराहरू त्यहीँ छ। सुनकोशी धसिँदा पनि सङ्गीत सुसाएर धस्कन्छ, खहरे खोला खस्दा पनि सङ्गीत सुसाएर खस्छ, सालघारीको सुस्केरा हाल्दै मलाई बोलाए झैँ हुन्छ, धरमपानीको भिरले मलाई हेरी टोलाए झैँ हुन्छ। अह पाउँदिन कतै बिन्जेलको माया, अह भुल्दिन कतै बिन्जेलको माया, अह पाउँदिन कतै बिन्जेलको माया, अह भुल्दिन कतै बिन्जेलको माया। हस्त, धन्यवाद।